सो गाइज, अहिले चाहिँ हामी कालिम्पोङ जानु आँटेको छु। हामी चाहिँ हाम्रो घरमा पर्सिको दिन पूजा छ कि पूजाको सामान ल्याउनु चाहिँ हामी कालिम्पोङ जानु आँटेको छु। हामी दुईजना छौँ। राख्नु।
यो चाहिँ राख्नु।
अनि जेसुकै होस् न अन्त। र पनि बास्केट त बोक्नु पऱ्यो नि त। मैले भनेको साथीहरू बास्केट चाहिँ बोक्नुपर्छ भनेर भनेको होइन, किनभने कालिम्पोङमा चाहिँ उयो दिँदैन, प्लास्टिक दिँदैन नि त। अन्त त्यही भएर आफै बास्केट बोक्नुपर्छ भनेर भनेको, किनभने त अरू जग्गा जस्तो कालिम्पोङमा प्लास्टिक कहीँ पनि दिँदैन। त्यो झोला दिन्छ, त्यो झोला मक्किहाल्छ, त्यो फाटिहाल्छ त्यो झोला। र हामी चाहिँ यहाँनिर आइपुग्यौँ। यहाँ पूजाको सामानहरू किन्ने दोकानमा आएर हामीले चाहिँ लामाले लिस्ट बनाइदिनु भएको थियो र त्यही लिस्टको आधारमा हामीले यहाँ सौदा गर्दैछौँ है पूजाको सामानहरू। के गर्छ? अब त्यो हातमा उयो भएको जस्तो होइन, यस्तो उयो हुँदो रहेछ, यो चाहिँ हातमा लाउनु छ नि त।
यो 1400 एउटाको भने कि त्यो घरमा गएको त्यो निकै महँगो खालको
त्यो ठुलो खालको नि त, त्यो चाहिँ तर हातको हो नि त त्यो चाहिँ।
जति सानो त्यति महँगो।
यत्रो।
त्यो ठुलो हो, अलिक सानोमा हो।
होइन हौ, साह्रो सानो। यो त साह्रै सानो भएको अन्त खानु।
नभए हो त्यो पल्लो हातको जत्रो लग्नु कति पर्छ दाजु त्यो पल्लो हात?
यो लगिदिउँ न।
अँ हो, त्यसो गर्दा पनि हुन्छ कि यो चाहिँ 150 दाजु।
150 भन्नु है। यो अहिले फाल्दै दिनुहोस् न एउटा ल।
सुक्खा तोल्ती है मिक्स, त्यहाँबाट सालदुक तोल्ती।
लु साथीहरू, हामी चाहिँ अब पूजाको सामान पनि गरिसक्यौँ र अब चाहिँ हामी घरतर्फ लाग्यौँ है।